सञ्चिता धमलाले यदि यो कुराको टुङ्गो लाउन सक्नुहुन्न भने किन बोल्नु भयो पत्रकार जस्तो मान्छेले? यदि उहाँले टुङ्गो लाउन सक्नु भएन भने नेपालमा बस्ने अधिकार पनि उहाँलाई छैन।
हाम्रो चाहिँ यहाँ इलाका प्रशासनले चाहिँ त्यो सञ्चिता धमलालाई चाहिँ यहाँ ल्याउनु पर्यो होइन। हामी धरानको बेइज्जत भएको हेर्न सक्दैनौँ। तुरुन्तको तुरुन्त तपाईँहरूले यहाँनिर ल्याउनु पर्यो, उसले स्पष्टीकरण दिनु पर्यो। त्यसको लागि चाहिँ अब हामी यहाँनिर यसरी नै उभिएर बस्छौँ होइन, र दिउँसोभरि नारा जुलुस गर्छौँ।
पत्रकारको आइडेन्टिटी कार्ड भए पनि बेइज्जत गर्नु पर्नु पाइँदैन।
ऊ धराने हो भने धरानको बेइज्जत गर्दै बस्छ त।
सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन, पाउँदैन।
साम्पाङसँग विवादित बनेको धमला बहिनीसँगको त्यो एउटा केस थियो। उनले चाहिँ सार्वजनिक सुनवाईमै पहाडबाट आएको चाहिँ युवतीहरू चाहिँ यसरी यहाँ आएर खुलेआम यौन धन्दा गर्छ भन्ने किसिमका दुई तिनवटा टिका टिप्पणीहरू साथसाथै चाहिँ नागरिकता बनाउने क्रममा चाहिँ यहाँका वडा अध्यक्षहरूले घुस लिइन्छ, त्यो पनि लाखौँ लाख त्यसरी लिएपछि मात्र चाहिँ उनीहरूले काम गरिदिन्छन् भन्ने किसिमको कुराहरू उठाउनु भएको थियो र त्यही कुराहरूबाट अहिले विवादित बनेर यति बेला इलाका प्रहरी कार्यालयमा यहाँका स्थानीय दिदीबहिनीहरूले हाम्रो चाहिँ छविमाथि चाहिँ एउटा आँच आयो। यहाँ चाहिँ स्वतन्त्र तरिकाले हामी दिदीबहिनीहरू उच्च शिर पारेर हिँडेका थियौँ, तर उनको यो एउटा आक्षेपले गर्दाखेरि चाहिँ आज हामीमाथि एउटा धरानमा नै चाहिँ एउटा दुर्गन्ध तरिकाले हेर्ने नजर बनेको छ भनिसकेपछि चाहिँ स्पष्टीकरण माग्नका लागि यति बेला चाहिँ धरान 19मा रहेको इलाका प्रहरी कार्यालयमा चाहिँ पत्रकार सञ्चिता धमलामाथि चाहिँ स्पष्टीकरण माग्नका लागि यहाँका चाहिँ दिदीबहिनीहरू आइसक्नु भएको छ र अब के हुन्छ भन्ने विषयमा हामी आउने भिडियोमा हेर्नेछौँ।
होइन, हामी धराने नारीहरू चाहिँ सबै नराम्रो धन्दा गर्ने रहेछौँ भन्ने जुन चाहिँ संसारभर फैलिएको छ होइन, यसको लागि चाहिँ हामीले यो चाहिँ आज हामी भेला भएको छौँ। अब हामीले प्रशासनले तुरुन्तको तुरुन्त त्यो सञ्चिता धमलालाई यहाँ बोलाए, यहाँ ल्याइदिनु पर्यो, यहाँनिर स्पष्टीकरण उसले दिनु पर्यो, कसरी नत्र प्रमाण दिनु पर्यो, कसले चाहिँ त्यो नराम्रो धन्दा गर्यो, नत्र भने प्रमाण दिनु पर्यो। दुईटा पत्रकार भएर प्रमाणसँग बोल्नु पर्यो, प्रमाण पनि नदिने अनि त्यहाँदेखि प्रमाण पनि नदिकन स्पष्टीकरण पनि नदिने, मैले यो कारणले चाहिँ यस्तो भनेको थिएँ भनेर पनि नभन्ने, यो धरानको बदनाम भएको कारणले हामी यहाँ आएको छौँ। अब प्रशासनले तुरुन्तको तुरुन्त यहाँ ती बहिनीलाई बोलाइदिनु पर्यो। हामी पछि हेर्दैनौँ, एक दुई घन्टा हेर्दैनौँ, तुरुन्तको तुरुन्त उसलाई अहिले पुलिसले चाहिँ जताबाट भए पनि खोजेर यहाँ ल्याइदिनु पर्यो। कि कसो हो त साथी? अब हामी हाम्रो नारा चाहिँ यहाँनिर चाहिँ मैले भन्दैछु, तपाईँहरूले पनि लगाउनु होला। अब धराने नारी एक हौ, धराने सबै पहाडे हो, पहाडदेखि आएको विद्यार्थी।
प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे कि स्पष्टीकरण दे। धराने जनताको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारी एक हौ, धराने एक हौ, धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौ। प्रमाण बिना पत्रकार बोल्नु पाइँदैन। प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे, स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारी एक हौ, धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारीहरू एक हौ। प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन। प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई प्रमाण दे कि स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। इलाका प्रहरीले तुरन्त सञ्जिता धमलालाई उपस्थित गरा कि यहाँ स्पष्टीकरण गरा। धराने नारी एक हौ, धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौ। प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन। प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे कि स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारीहरू एक हौ। अब हामीले चाहिँ यहाँनिर हामी चाहिँ अब यहाँ दिउँसोभरि धरना बस्छौँ होइन। यहाँनिर देखि अब हामी कोही पनि जाँदैनौँ। तुरन्त हाम्रो चाहिँ यहाँ इलाका प्रशासनले चाहिँ त्यो सञ्जिता धमलालाई चाहिँ यहाँ ल्याउनु पर्यो होइन। हामी धरानको बेइज्जत भएको हेर्न सक्दैनौँ। तुरन्तको तुरन्त तपाईँहरूले यहाँनिर ल्याउनु पर्यो, उसले स्पष्टीकरण दिनु पर्यो। त्यसको लागि चाहिँ अब हामी यहाँनिर यसरी नै उभिएर बस्छौँ होइन, र दिउँसोभरि नारा जुलुस गर्छौँ।
गर्नै पर्छ। आइडेन्टिटी कार्ड देखाउनु पर्यो हामीलाई।
पाउँदैन।
तर हाम्रो सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन।
दिदी पनि पछाडि नहट्ने।
बेटीको विरुद्ध सारा धराने एक हौ। बेटीको विरुद्ध सारा धराने एक हौ। धरानमा अराजकता फैलाउन पाइँदैन। धर्मको नाममा अराजक फैलाउन पाइँदैन। जातिको नाममा अराजकता फैलाउन पाइँदैन।
पुलिस प्रशासनले तुरन्तको तुरन्त ती सञ्जिता धमला खोज्नु नसक्ने पुलिस प्रशासन के काम? पुलिस प्रशासनले तुरन्तको तुरन्त एउटा मान्छे खोज्नु सक्दैन भने, स्पष्टीकरण गर्न या उपस्थित गराउन सक्दैन भने के काम? तुरन्त चाहिँ यहाँनिर सञ्जिता धमलालाई ल्याइदिनु पर्यो।
होइन, मोबाइल यो काम छैन, परेको छैन। मैले किन्नु भयो नि अर्को सरकार।